यात्रा हाम्रो ख्यालै ख्यालमा माया बस्यो कीबाट सुरु भयो। त्यसपछि आयो तिमीलाई के भनौँ आँसु धेरै हाँसो कम पीडा धेरै खुसी कम व्यथा मनको कसरी सुनाऊ म।
हो गोकुलको काले हामीलाई गोकुल लाने कि नलाने। नाच्न सक्नुहुन्छ है। हो कृष्ण हो राधे श्याम हामीलाई गोकुल लाने कि नलाने। हो ओ गोकुलको काले हामीलाई गोकुल लाने कि नलाने।
जर्नी सुरु हुँदै गयो। आइपुग्यो जर्नी। किन होला लजाउने लालुमै फुलमै त हो भँवरा फुले नै।
बग्दै आयो हे मुना सलला कृष्ण तिमी आँखैमा झलला मन मलाई पर्लै नै मन पर्ने कृष्ण मलाई पर्लै नै मन पर्ने बाँसुरीले साह्रै नै मन खाने हामीलाई गोकुल लाने कि नलाने।
जोरदार तालले स्वागत गरिदिनु होला चर्चित नायिका अञ्जना बराइलीज्यूलाई।
राधे राधे सबैजनामा मेरो तर्फबाट हार्दिक नमन। म चाहिँ महायज्ञमा यसरी आफ्नो उपस्थिति फर्स्ट टाइम नै जनाउँदैछु होइन। अनि कस्तो रमाइलो हुँदो रहेछ, एकदमै मन आनन्द भयो जस्तो, एकदम चङ्गा भयो जस्तो भयो। अनि तपाईँहरूसँग सबैसँग यसरी बसेर तपाईँहरू यसो भुइँमा बसिरहनु भएको छ, गर्मी पनि रहेछ, त्यही पनि धर्म आस्था भन्ने कुरा गर्नलाई चाहिँ केही कुराले पनि नछेक्ने रहेछ, मन रहेछ सबैभन्दा ठुलो कुरा भन्ने कुराहरू चाहिँ हजुरहरूलाई देखेर थाहा भयो अनि एकदमै खुसी लाग्यो।
यति बेला भने हाम्रो चलचित्र महाभोजको टिमलाई अग्रभागमा गइदिन निवेदन गर्दै अगाडि जाँदै हुनुहुन्छ नेपाली चलचित्र जगतका नायक, सदाबहार नायक आर्यन सिग्देल। एकपटक जोरदार तालले स्वागत गरिदिनु होला र उहाँहरू लामबद्ध रहिरहनुहुनेछ र उहाँहरूको तर्फबाट छोटो समय केही निवेदन गर्नुहुन्छ।
चलचित्रको विषयमा र अन्य कुराहरू राखिदिनको लागि, संक्षिप्त रूपमा राखिदिनको लागि तपाईँ हाम्रै सर्वप्रिय अभिनेता, तपाईँ हामीले लामो समयदेखि पर्दामा देख्दै आइरहेका अभिनेता आर्यन सिग्देललाई म माइक्रोफोन हस्तान्तरण गर्छु। हुन्छ?
एउटा हामी बिचको, तपाईँ हामी बिचको कथा सुनाउने प्रयास दिनेश राउत र हिमाल कटेरियाले गरेको छ। एउटा साथ हिजो पुजार सार्कीमा एउटा कथा सुनाउने प्रयास गरिएको छ। तपाईँहरू सबैजनाको साथ पाइएको थियो। आज फेरि अर्को एउटा गहन कथा सुनाउने प्रयास गरेका छौँ हामीले। त्यसमा पनि तपाईँहरूको साथ पाइन्छ भन्ने आशा गरेका छौँ। सिनेमाभित्र एउटा डायलग छ के मेरो, सुन्नुहुन्छ? हाम्रो हजुरबुवाले भन्ने गर्नुहुन्थ्यो, सत्कर्म गर्नु आफ्नै देशको लागि गर्नु। सत्कर्म गर्न आउनुभएको छ, धर्म गर्न आउनुभएको छ। सम्पूर्ण धर्मावलम्बीलाई मेरो हृदयबाट नमन छ। यात्रा हाम्रो ख्यालै ख्यालमा माया बस्यो कीबाट सुरु भयो। त्यसपछि आयो तिमीलाई के भनौँ आँसु धेरै हाँसो कम पीडा धेरै खुसी कम व्यथा मनको कसरी सुनाऊ म। जर्नी सुरु हुँदै गयो। आइपुग्यो जर्नी। किन होला लजाउने लालुमै फुलमै त हो भँवरा फुले नै। आइपुगेको छ। सम्पूर्ण जर्नीमा तपाईँहरूले साथ दिनुभएको छ। दिनेश राउत र आर्यन सिग्देललाई सधैँ सदैव माया गर्नुभएको छ। यो मायालाई सदैव चाहिरहेको। अहिले तपाईँहरू जसरी सुनिरहनु भएको छ। सिनेमा हेर्दा पनि यसरी ध्यान दिएर सिनेमा हेर्नुहुन्छ होला। महाभोज 30 जेठ 30 अब आउने शुक्रबारबाट लाग्दैछ। तपाईँहरूकै माया र साथको चाहना छ। Thank you so much.
हामी नाच्नेछौँ, नचाउनेछौँ र भजन प्रस्तुतिका निम्ति भने आजको अतिथि कलाकार लोकप्रिय गायक श्रीकृष्ण बमल्ल ठकुरीज्यूलाई अग्रभागमा गइदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु।
राधे राधे, प्रणाम, नमस्कार सम्पूर्ण उपस्थित भक्तजनहरूमा धेरै आभारी छु। सम्झिनुभयो हाम्रो विजय श्री कृष्णमूर्ति महाराजको एउटा परिकल्पना र त्यसै गरी राधिका दासी माताप्रति पनि म प्रणाम गर्न चाहन्छु।
सबै चलचित्रको टिम तल्लै मञ्चमा बसिदिनु होला।
सबैले नमस्ते।
भजन प्रस्तुत हुँदैछ।
तर आजको यो माहौल धेरै फरक छ। धेरै मेला महोत्सवमा जाँदा धेरै टिनेजहरूलाई नचाहिन्छ, उपारिन्छ, तर आज चाहिँ धेरै आमा बाबाहरूलाई देखेको छु। सबैलाई धर्मप्रतिको एउटा आस्था, हिन्दू धर्मप्रतिको एउटा आस्था देखिरहेको छु। कता कता महसुस गरिरहेको छु अब धर्म सम्बन्धीका धेरै भजनहरू पनि रेकर्ड गर्नु पर्दो रहेछ। धेरै व्यावसायिक गीतहरू गरियो, तर सबै सिकाउने समयले त रहेछ, होइन आर्यन सर? भजनको माहौल छ। हामी मनबाट वचनबाट हामी धर्मलाई सम्झिरहेका छौँ, हाम्रा देवी देवताहरूलाई हामी सम्झिरहेका छौँ। म त्यही गीत गाउँछु, सबैजना रमाइलो गरिदिनु होला। राधे राधे। हो गोकुलको काले हामीलाई गोकुल लाने कि नलाने, नाच्न सक्नुहुन्छ है। बग्दै आयो हे मुना सलला, कृष्ण तिमी आँखैमा झलला, मन मलाई पर्लै नै मन पर्ने, कृष्ण मलाई पर्लै नै मन पर्ने, बाँसुरीले साह्रै नै मन खाने, हामीलाई गोकुल लाने कि नलाने। ओ गोकुलको काले हामीलाई गोकुल लाने कि नलाने। हो कृष्ण हो राधे श्याम हामीलाई गोकुल लाने कि नलाने। ओ राधिकाको मायामा फसेछौ, थाहै नपाई दिलभित्र बसेछौ, कृष्ण मलाई पर्लै नै मन पर्ने, कृष्ण मलाई पर्लै नै मन पर्ने, बाँसुरीले साह्रै नै मन खाने, हामीलाई गोकुल लाने कि नलाने। ओ कृष्ण हो राधे श्याम हामीलाई गोकुल लाने कि नलाने। कृष्ण मलाई पर्लै नै मन पर्ने, बाँसुरीले साह्रै नै मन खाने, हामीलाई गोकुल लाने कि नलाने। ए गोकुलको काले हामीलाई गोकुल लाने कि नलाने। राधे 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 राधे।
Thank you so much. तपाईँहरूसँग नाच्न पाइयो है, आमाहरू, दिदीहरू, भाउजूहरू, बाहरू सबैजनासँग नाच्न पाइयो। अनि हाम्रो थोरै हाम्रो मनमा भएको कुरा तपाईँहरूमा राख्न पाइयो। राधे राधे, जय श्री कृष्ण, हर हर महादेव।
चलचित्र महाभोजकी नायिका अञ्जना बराइलीज्यूलाई मैले दुई शब्द यहाँ भक्तहरूका बीचमा राखिदिनका निम्ति निवेदन गर्न चाहन्छु र एकपटक जोरदार तालले स्वागत गरिदिनु होला चर्चित नायिका अञ्जना बराइलीज्यूलाई।
राधे राधे सबैजनामा मेरो तर्फबाट हार्दिक नमन। म चाहिँ महायज्ञमा यसरी आफ्नो उपस्थिति फर्स्ट टाइम नै जनाउँदैछु होइन। अनि कस्तो रमाइलो हुँदो रहेछ, एकदमै मनै आनन्द भयो जस्तो, एकदम चङ्गा भयो जस्तो भयो। अनि तपाईँहरूसँग सबैसँग यसरी बसेर तपाईँहरू यसो भुइँमा बसिरहनु भएको छ, गर्मी पनि रहेछ, त्यही पनि धर्म आस्था भन्ने कुरा गर्नलाई चाहिँ केही कुराले पनि नछेक्ने रहेछ, मन रहेछ सबैभन्दा ठुलो कुरा भन्ने कुराहरू चाहिँ हजुरहरूलाई देखेर थाहा भयो। अनि एकदमै खुसी लाग्यो। हाम्रो चलचित्र महाभोज 30 गतेदेखि लाग्दैछ। आशा गर्छु तपाईँहरूको माया पाउनेछु भनेर।
र अब नायिका मल्लिका महतलाई पनि मैले यो माइक्रोफोन प्रदान गर्छु।
चलचित्रको बारेमा र यो महायज्ञमा जो कोटी होममा पाल्नु भएको छ र आफ्नो अनुभूति पनि सुनाइदिनु होला।
राधे राधे, नमस्कार। मलाई पनि अञ्जनाले भने जस्तै एकदमै खुसी लाग्यो। भर्खरै अब यसरी फर्स्ट टाइम यसरी भजनमा नाच्यो अनि त्यो छुट्टै मन नै शान्ति फिल भइरहेछ। यहाँ आएर धेरै पोजिटिभ कुराहरू पनि लिएर जान पाइरहेछौँ जस्तो फिल भइरहेछ। सो त्यति नै भन्न चाहेँ। Thank you.
Ram जपिन्छ हरि जपिन्छ भगवानको नाम नबेजायु थपी।
आज चाहिँ गजब रमाइलो कुरा सुन्दै थिएँ मैले दाई। यो गीत लेख्नुभयो दाईले, सिर्जना गर्नुभयो, तर भजन चाहिँ हाम्रो साथीहरूले लेखेर दिनुभएछ दाईलाई, होइन? धेरै धेरै सम्मान हाम्रो कलाकारज्यूहरूलाई पनि जोरदार तालले सम्मान छ। चर्चित सर्जक तथा गायक श्रीकृष्ण बमल्ल ठकुरी दाई, धेरै राम्रो सुन्दर रह्यो प्रस्तुति।
नमस्कार, राधे राधे। सन्चै हुनुहुन्छ? हामी चलचित्र महाभोज युनिट आज तपाईँहरू माझ उपस्थित भएका छौँ। यो अवसर प्रदान गर्नुभएकोमा यो ऐतिहासिक श्री गण्डकी सतकुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञ 2082 आयोजक समूह, त्यसै गरी बालयोगेश्वर विजय गुरु लगायत सम्पूर्ण यो आयोजक समूहलाई हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हामी आज यहाँहरूलाई भेट्नको लागि उपस्थित हुनुका दुईवटा उद्देश्य छन्। एउटा तपाईँलाई भेट्ने उद्देश्य, जुन पवित्र उद्देश्य हो, जो पवित्र उद्देश्य लिएर पवित्र मन लिएर यहाँ उपस्थित हुनुहुन्छ, कैयन दिनदेखि आजसम्म उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई भेट्न पाउनु हाम्रो लागि पनि एउटा अहोभाग्य हो। अर्को उद्देश्य भनेको तपाईँहरूलाई हाम्रो चलचित्रबारे जानकारी दिनु हो।